तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। यो गुनगुनाउने भन्ने त मेरो बचपनदेखि नै हो हैन, गाई गोठाला बाख्रा गोठाला गएदेखि नै हो।
दर्शकवृन्द नमस्कार। आज भने हामीले तपाई हाम्रै टोल समाज र देशमा लुकेको सुमधुर आवाजलाई लिएर आएका छौँ। तपाईकै छोरी चेली, तपाईकै दिदीबहिनी, तपाईकै बुहारी सम्झेर उहाँको यो आवाजलाई तमाम श्रोताहरूमाझ पुर्याउनको लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। साँच्चीकै श्रोताहरूले खोजेको आवाज उहाँमा पाइयो। दर्शकवृन्द, उहाँको यस्तो आवाज छ, उहाँको यो गायिका बन्ने सपना साँच्चीकै उहाँको आवाजले उहाँलाई एक दिन बनाउनेछ भन्ने हामीले आशा राखेका छौँ र तपाईँको साथको खाँचो छ यति बेला।
माछी है बस्ने खोलीको ल्याउमा माया बस्ने मनमा, माछी है बस्ने खोलीको ल्याउमा माया बस्ने मनमा, भरोसा हुन्न के माया लाउनु अलरी जोबनमा, भरोसा हुन्न के माया लाउनु अलरी जोबनमा। ए गाईघाट बजारमा हुन्न माया लाउन भो पहिलो नजरमा।
दर्शकवृन्द, केही आवाज भने तपाईँले सुनिसक्नुभयो। उहाँले गायिका बन्नको लागि आफ्नो देश छोडेर 10 वर्ष खाडी मुलुकमा सङ्घर्ष गर्नुभएको छ, तर पनि उहाँको सपना पुरा भएको छैन। आज भने हामीले उहाँको वास्तविक जीवन कहानी र उहाँको सङ्घर्षको कुरा र उहाँको सुमधुर आवाज भिडियोमा प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, आफ्नै छोरी चेली सम्झेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर उहाँलाई साथ दिनुहोला। अब लाग्छौँ हामी उहाँसँग गरेका कुराकानीतर्फ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, सुनिता मगर।
तपाईँको गुनगुनाउने बानी, तपाईँको यो सपना चाहिँ कुन समयदेखि थियो?
यो गुनगुनाउने भन्ने त मेरो बचपनदेखि नै हो हैन, गाई गोठाला बाख्रा गोठाला गएदेखि नै हो। माइतमै हुँदा सानसानै हुँदाखेरि स्कुलहरूमा पनि मैले अलिअलि गीत गाउने गर्थेँ। अनि अब ठुलो हुँदै गयो, त्यसपछि अब अर्कै भयौँ हैन, दुःख।
तपाईँ जस्ता सपना भएका, तपाईँ जस्ता गायिका कलाकार बन्छु भन्ने सोच भएका धेरै दाजुभाइ दिदीबहिनीहरूको सपना पुरा नभएको अवस्था छ र तपाईँ पनि त्यही गुनासो पोख्दै हुनुहुन्छ होइन? तपाईँको यो जुन गीतप्रतिको लगाव, तपाईँलाई यो यसरी गीत गाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कताबाट आयो नि तपाईँको मनमा?
अब यो गीत गाउनुपर्छ भन्ने चाहिँ गाउन त हामी बचपनदेखि नै गाइराख्ने हो हैन, तर मैले जुन अन्जु पन्त दिदीको गीतहरू सुन्थेँ, मलाई बाँसुरीले रुवायो भन्नेहरू गाना मेरो त एकदम फेभरेट गाना हो हैन।
भनिहाल्नुभयो ठ्याक्कै, अब यो गीत चाहिँ हजुरले गुनगुनाइहाल्नुपर्छ है त।
हुन्छ, त्यो गाना चाहिँ मलाई एकदम मनपर्थ्यो बचपनदेखि नै। हुन्छ, म सुनाउँछु।
गाउनुहोस्।
हुन्छ, thank you. मलाई बाँसुरीले रुवायो, साइलो नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो, साइलो नबजाऊ बाँसुरी, तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। Thank you, यति नै।
कति मिठो गाउनुभयो। यो गीत चाहिँ कसरी तपाईँले यसलाई चाहिँ कसरी चुज गर्नुभयो?
यो चाहिँ अब त्यति बेलाको जमानामा भन्दा पनि हाम्रो पालामा नि रेडियोमा आउँथ्यो नि त पहिला पहिला। अब मोबाइलहरू भन्ने, अब यो टिभीहरू भन्ने घर घर हुन्न थियो पहिला पहिला होइन हाम्रो जमानामा। अनि मोबाइलमा सरी रेडियोमा चाहिँ कार्यक्रममा आउँथ्यो। अनि त्यो कार्यक्रमहरूमा चाहिँ फोन गरेर पनि त्यहाँ अब आफूले मन परेको गीतहरू भन्न पाइने, आफ्नो आफन्तमा हुन्छ नि मान्छे।
भनेपछि बालापनमा तपाईँ त्यति बेलादेखि त्यस्तो कार्यक्रमहरू सुन्नुहुन्थ्यो, बेला बेला फोन गरेर चाहिँ आफ्नो आवाज रेडियोहरूमा सुनाउने गर्नुहुन्थ्यो, सम्पूर्ण श्रोताहरूलाई सुनाउनुहुन्थ्यो।
मैले चाहिँ सुनाएन होइन, तर मैले चाहिँ अरूहरूको चाहिँ मैले सुन्थेँ।
ए, अरूको सुन्नुहुन्थ्यो?
हजुर,
तपाईँलाई पनि कता कता लाग्थ्यो होला म पनि सुनाउन पाए हुन्थ्यो?
हुन्थ्यो भन्ने लाग्थ्यो है। अब त्यति बेलाको जमानामा मोबाइल थिएन, अनि के भन्छ टेलिफोन पनि थिएन नि त गाउँघरमा त। अनि त्यही अरूले भनेको अनि अरूले गरेको मात्रै सुन्थेँ।
रेडियोमा सुन्नुहुन्थ्यो होइन?
हजुर, एकदम।
कस्तो थियो रेडियो चाहिँ? घरमा बुवा मम्मी कसरी, बुवा मम्मीले सुन्नुहुन्थ्यो कि तपाईँले खरिद गर्नुभएको थियो कि?
नै मेरो बाबाले चाहिँ त्यो पहिला पहिला वाकम्यान भन्ने ट्याप हुन्थ्यो नि सानो खालको, त्यो ल्याउनुहुन्थ्यो। अनि मेरो बाबा चाहिँ फेरि अब दोहोरी एकदम मन पराउनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मैले रेडियो बजाउनु न बुवा, कति त्यो मात्रै बजाउनुहुन्छ भन्थेँ। अनि बुवाले चाहिँ कहिलेकाहीँ रेडियो हालिदिनुहुन्थ्यो। अनि त्यो रेडियोमा चाहिँ अब कार्यक्रमहरू दिइराखेको हुन्थ्यो नि त, त्यति बेला चाहिँ त्यो गीतहरू आउँदा मैले सुन्ने गर्थेँ कि।
दर्शकबिन, उहाँको यो आवाजलाई सम्मान स्वरूप लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। यसरी लुकेर बसेको आवाज, यसरी उहाँको एउटा सपना आफ्नै देशमा गर्न नसकेपछि उहाँ विदेशी खाडी भूमिमा गएर पनि आफ्नो सपना पुरा गर्न अझै पनि उहाँ तयारी हुनुहुन्छ। फेरि पनि बाहिर जान लाग्नु भएको छ। उहाँले गीतहरू रेकर्डिङ गरिसक्नु भएको छ। उहाँको इच्छा पुरा भयो तर सपना पुरा भएको छैन। जबकि उहाँको यति मिठो आवाज छ दर्शकबिन, उहाँको आवाज यति बेला सम्पूर्ण श्रोताहरूमाझ पुगेको छैन। अझै पनि तपाईँहरूमाझ उहाँको प्रस्तुति मैले प्रस्तुत गरिरहेको छु। तपाईँको आफ्नै अहिले पछिको नयाँ गीत पनि सुनाइदिनुहोस्।
पछिको नयाँ गीत त्यो चाहिँ दोहोरी हो होइन, दोहोरी टाइपको भनौँ न, पूर्वेली गीत हो। हुन्छ, त्यो पनि म अलिकति बिचको भागबाट गाइदिन्छु है त। माछी है बस्ने खोलीको ल्याउमा, माया बस्ने मनमा। माछी है बस्ने खोलीको ल्याउमा, माया बस्ने मनमा। भरोसा हुन्न के माया लाउनु अलरी जोबनमा। भरोसा हुन्न के माया लाउनु अलरी जोबनमा। ए गाईघाट बजारमा हुन्न माया लाउन भो पहिलो नजरमा। हुन्न माया लाउन भो पहिलो नजरमा। Thank you.
आहा, कति मिठो आवाज अनि गीतको लय, सङ्गीत, सुर यति राम्रो गाउनुहुन्छ है। यो गीत बजारमा आइसकेको छ?
यो यसको भिडियो बन्न बाँकी छ, अडियो चाहिँ भइसक्यो, भिडियो गर्न बाँकी छ।
दर्शक महानुभावहरूलाई कसरी यो तपाईँको गीत चाहिँ सुनिदिए हुन्थ्यो भन्नुहुन्छ?
अब दर्शक महानुभावहरूलाई पहिला त नमस्ते, सबैजनालाई नमस्कार। जतिजनाले यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यो
विशेष गरी आवाज पार्टी टिभी हेर्दै हुनुहुन्छ, आवाज पार्टी टिभीबाट तपाईँको पहिलो अन्तर्वार्ता होला यो, होइन?
हजुर मेरो पहिलो अन्तर्वार्ता नै हो।
सबैले माया गरिदिनु होला दर्शकबिन उहाँलाई। उहाँको यो आवाज, उहाँको पृष्ठभूमि, उहाँको जीवनको बारेमा अझै जोडिँदैछौँ। उहाँको यति बेला आवाज मात्रै हामी सुन्दैछौँ। धेरै कुराहरू छन् उहाँसँग लुकेका। उहाँका सङ्घर्षको कुरा गर्दा, उहाँसँगको अन्तरात्माको कुराहरू हामीले तपाईँलाई सेयर गर्दा पक्कै पनि तपाईँको मन, तपाईँको आँखाबाट आँसु नै आउँछ होला। हामी अझै उहाँसँग जोडिँदैछौँ दर्शकबिन। फेरि हामी अब एउटा अर्को कोसेलीतिर जाउँ। अन्जु पन्तको अरू कुनै तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न।
अन्जु पन्त दिदीको अलिक तपाईँले झ्याप्पै के भन्छ उसमा पार्नुभयो है, अलि समय टाइम मिलेको भए अलिक राम्रो हुन्थ्यो।
होइन, ठिक छ, ठिक छ, यस्तै नै हो होइन। तपाईँलाई जुन आउँछ त्यो गाइदिनुहोस् न।
अन्जु पन्त दिदीको गीतहरू त धेरै नै छ, कुन चाहिँ गाउने भन्नाले पनि अब यति बेला चाहिँ फेरि झ्याप्पै आएन क्या पक्नु, कुन चाहिँ। छुट्ने कुरा नगर न माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। छुट्ने कुरा नगर न माग्छु बरु क्षमा, चित्त कतै दुखाए कि मन बुझेन केमा। यति नै।
है, कति मिठो गाउनु हुँदो रहेछ तपाईँ। साँच्चीकै तपाईँको कला कता कता लुकिरहेको छ।
तपाईँलाई इच्छा चाहनाहरू धेरै छन्, सपनाहरू धेरै छन्, पुरा गर्ने अवसर पाउनु भएको छैन। दर्शकबिन, उहाँको यो आवाजलाई, उहाँको यो मनलाई, उहाँको एउटा सपनालाई तपाईँको एक लाइकले, एक सेयरले उहाँको सपना पुरा हुन्छ भनेपछि पक्कै पनि कन्जुस नगरी सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला।
खानपिन भनेको यताउता चल्छ, हामी टिका लाउँदैनौँ। अब टिका नलाएपछि
तपाईँ क्रिस्चियन भए पनि जो चाडपर्व चाहिँ मान्नुहोस्, मान्नुहुन्छ भनेर शुभकामना दिनुहुन्छ होइन?
हजुर एकदम चाडपर्व आफूले नमाने तापनि सम्पूर्ण अब हुनुहुन्छ नि हिन्दू, नेपाली हिन्दू दिदीभाइ दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ, उहाँ जति पनि मान्नुहुनेहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु, विजयदशमीको शुभकामना भन्न चाहन्छु।
नेपालीहरूले विजयादशमीको शुभकामना भन्न चाहनुहुन्छ।
हामीले नमाने तापनि हामीलाई त्यस्तो ऊ होइन कि हामी क्रिस्चियन हो, हामी धर्म गरेको मान्छे हो, हामी त्यो मान्दैनौँ भन्ने होइन। हामीले नमान्ने भनेको एउटा टिका मात्रै लगाउँदैनौँ, भोज हाम्रो हुन्छ।
टिका मात्रै लाउनुहुन्न, अरू सबै भोज होइन, सबै कुरा गर्नुहुन्छ। भनेपछि अब तपाईँ गीतको कस्तो तयारीमा हुनुहुन्छ, के छ तपाईँको यात्रा कस्तो छ? भर्खरै विदेशबाट आउनुभएको पनि भन्ने सुनेको छौँ, कति वर्ष तपाईँ विदेश बस्नुभयो?
म बाहिर बसेको ठ्याक्कै 6 वर्ष पुरा पुगेर 7 लाग्दा म नेपाल आएको छु। यसपालि चाहिँ यो लटमा चाहिँ योभन्दा
कति पटक तपाईँ गइसक्नुभयो? तपाईँको आधा जीवन त बाहिरै बिताइसक्नुभयो, एउटा चाहिँ गायिका बन्छु भन्ने सपना बोकेर। यति बेला तपाईँलाई अझै तपाईँको सपना पुरा भएको छैन।
म बाहिर हिँडेको चाहिँ ठ्याक्कै 10 वर्ष भएछ। अनि हजुर यो सपना चाहिँ मेरो गायक बन्छु भन्ने चाहिँ
10 वर्ष तपाईँले खाडीमा गएर पसिना बगाइसक्नुभयो आफ्नो परिवारको लागि र आफ्नो सपनाको लागि। अझै तपाईँको सपना भने पुरा भएको छैन, परिवार चाहिँ चलाउँदै हुनुहुन्छ।
मेरो सपना चाहिँ अब पुरा भएको छैन होइन। अब एउटा गायक बन्ने रहर सपना जसलाई पनि हुन्छ, त्यो चाहिँ मेरो पुरा भएको छैन। अब फेरि पनि अब बाहिर जाँदैछु, बाहिरै बसेर आएको हो। बाहिरदेखि नै मैले यो गीत सङ्गीतलाई चाहिँ एकदमै माया गरेको, मैले विदेशदेखि नै हो।
माया गर्नुभएको छ, आफ्नो समय परिस्थिति मिलाएर गीत पनि रेकर्डिङ गर्दै हुनुहुन्छ, श्रोताहरूमाझ ल्याउँदै हुनुहुन्छ होइन।
हजुर
दर्शकबिनहरूले पनि उहाँको गीतलाई मन पराइदिनु होला भन्ने, हामीले मन पराइदिनु हुन्छ भन्ने आशा राखेका छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियो। यति मिठो आवाज रहेछ उहाँको, यो आवाजले ठाउँ पाउनुपर्छ, श्रोताहरूमाझ पुग्नुपर्छ भन्ने हाम्रो पनि गुनासो हो, हाम्रो पनि भनाइ हो। तपाईँ अब फेरि बाहिर जाँदै हुनुहुन्छ अरे भन्ने सुनेका छौँ।
हजुर एकदम। मेरो चाहिँ यो आउँदो 6 तारिक मेरो फ्लाइट छ।
कुन देश जाँदै हुनुहुन्छ?
म कुवेत।
कुवेत जाँदै हुनुहुन्छ है।
हजुर कुवेत।
तपाईँ गायिका बन्ने सपना, परिवार चलाउने सपनाले 10 वर्ष त बाहिर बिताइसक्नु हो, फेरि अझै पनि जाँदै हुनुहुन्छ।
त्यो चाहिँ यस्तो हो कि आफ्नो जीवनको लागि आफैले सङ्घर्ष गर्नुपर्ने रहेछ होइन। मैले पनि आफ्नो हस्बेन्डबाट माया, आफ्नो हस्बेन्डबाट अलिकति सपोर्ट साथ पाएको भए म पनि एउटा राम्रै गर्थेँ होला होइन। अब आफ्नो हस्बेन्डबाट, आफ्नो परिवारबाट मैले सपोर्टहरू नपाएको कारणले चाहिँ म बाहिर जानुपर्छ, किनभने नेपालमा रोजगार छैन, यहाँ त सबै बेरोजगारी नै हो होइन।
यति बेला सम्पूर्ण देशवासी युवा जनशक्ति चाहिँ विदेश पलायन भइरहेका छन्। देशको अवस्था यस्तो छ होइन, बाध्यता छ त्यसो भए तपाईँलाई
एकदम बाध्यता हो, किनभनेदेखि हाम्रो देशमा रोजगारी नै छैन होइन। जति पनि युवाहरू अब सबै बाहिर नै हुनुहुन्छ, बाहिर जानुभएको छ।
आफ्नो सपना पुरा गर्न, घर परिवार चलाउन कुनै पनि सरकारले चाहिँ कुनै पनि तपाईँहरूलाई यस्तो सेवा सुविधा दिएको छैन।
सरकारले त अब दिनुभएको छैन, अब कसैलाई पनि दिनुभएको छैन होइन। त्यो मलाई मात्रै पनि होइन, अब यो जति पनि छौँ नेपालमा नेपालीहरू, अब त्यो नेता मन्त्री भन्ने कुरा छुट्टै कुरा हो होइन, उनीहरूको छुट्टै नै हुन्छ।
उनीहरूको लग्जरी, उनीहरूको जिन्दगी भनेको यही साराम बित्छ होइन।
हजुर नेताहरू
हामी यतातिर पनि हेर्न जाउँ। अब हामी तपाईँकै जीवनतिर जान्छौँ होइन। फेरि पनि तपाईँ एउटा सपना बोकेर गायिका बन्छु भनेर फेरि पनि तपाईँ चाहिँ कुवेत खाडीमा त्यसरी त्यस्तो ठाउँमा अझै जान खोज्दै हुनुहुन्छ। तपाईँ आफ्नो सपना पुरा गर्न फेरि अब यो 10 वर्ष बसेर आइसक्नुभयो, अझै 10 वर्ष बस्नुहुन्छ होला, तर सपना पुरा चाहिँ गरेरै छोड्नुहुन्छ
सपना पुरा, सपना देखेपछि नि, सपना देखेपछि पुरा पनि गर्न सक्नुपर्छ। तर त्यो सपना पुरा गर्नलाई के चाहिँदो रहेछ यहाँ? पैसा चाहिँदो रहेछ।
है।
पैसा नभइकन केही पनि पुरा हुन्न के। पैसा छ भने हरेक चिज अधुरो हरेक चिज पनि अब पुरा गर्न सकिने रहेछ। अब रोग लागेर निकै नहुने रोग लाग्यो भने चाहिँ पैसाको काम लागेन होइन। बाँकी कुरा चाहिँ पैसा नै ठुलो रहेछ।
यो जीवनमा उकाली ओह्राली त सबै मानिसको हुन्छन् होइन, तपाईँको झन् अलिक फरक रहेछ।
हजुर प्रमोद दादाको त अब उहाँ मसँग, मैले पनि गाएको छु एउटा गीत उहाँसँग, मेरै
तपाईँकै एल्बमको गीत गाइदिनुहोस् न।
एल्बमको चाहिँ गाउनु पर्ने हो। तिम्रो लागि भन्थ्यौ प्रिय, ज्यानै पनि दिन्छु हेर, तिम्रो छोएर तर गयो पानी बिनाको माछी झैँ बनाएर, माछी झैँ बनाएर। यो चाहिँ मेरो फर्स्ट एल्बम।
कति मिठो यस्तो राम्रो गीत तपाईँको दर्शकहरूले कतिको हेर्नुभएको छ?
अब यो गीत चाहिँ अलिकति के भयो भन्दाखेरि नि, सरी, लोकदोरी चल्ने ठाउँमा अब यो सेन्टिमेन्टल भइदियो नि त, त्यही भएर आधुनिक गीत भएको हुनाले चाहिँ अलिकति मेरो भ्युज गएन।
आधुनिक गीत बनेर भनेपछि भ्युज गएन। यति बेला दर्शकहरूले अब पक्कै पनि तपाईँलाई हेर्नुहुन्छ होला, तपाईँको गीत सुनिदिनुहोस् भनेर तपाईँ आफै कसरी दर्शकहरूलाई चाहिँ तपाईँले आफ्नो आफ्नो तर्फबाट कसरी तपाईँको गीतहरू सुन्दै हुन्थ्यो, तपाईँलाई कसरी हेर्दै हुन्थ्यो भनेर भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई कसरी भन्नाले पनि अब सबैमा भर पर्ने भनेको एउटा गीतको स्वरमा हो होइन। अब कसैले मन पराउनुहुन्छ, कसैले मन पराउनुहुन्छ, यो त्यो चाहिँ अब उहाँहरू।
माया गरिदिनु होला होइन? तपाईँको यति मिठो आवाज रहेछ, तपाईँको लुकेको आवाज हो यो। यसले तपाईँले जस्तै अब म तपाईँको अरू पनि तपाईँको जीवन तपाईँले चलाइरहेको, तपाईँ चलिरहेको तपाईँको अलिकति पृष्ठभूमितिर पनि जान्छु। जब विवाह भयो त्यसपछि तपाईँले गीत जब विवाह भयो तपाईँको गीत रेकर्डिङको अवसर तपाईँले कति समयपछि पाउनुभयो?
मैले गीत गाएको भनेको चाहिँ विवाह गरिसकेपछि पछि नै हो, जब म बाहिर देशमा थिएँ।
ए भनेपछि नेपाल छोडेर गएपछि तपाईँले आफैले कमाएर गर्नुभयो, नेपालमा सक्नु भएन?
हजुर, नेपालमा सकिँदैन, किनभनेदेखि त्यति बेला म जागिरे थिएन होइन, मेरो कमाइ थिएन, अनि मेरो अब घर परिवारमा पनि कसैले अब सपोर्ट पनि गर्नु भएन होइन। र म बाहिर गइसकेपछि चाहिँ जे होस् मलाई पनि एउटा बच्चैदेखिको एउटा हुन्छ नि, म आफूभित्र एकदम मन लाग्यो कि मलाई भित्रैदेखि म पनि गीत गाउँछु, म पनि एउटा गीत लेख्छु भन्ने मलाई भित्रैदेखि चाहिँ उमङ्ग उत्साह जाग्यो भनौँ न। अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो, अनि एउटा साथी मेरो अहिले मलेसियामा हुनुहुन्छ है, नाम चाहिँ नलिम, दाईहरू पनि हुनुहुन्छ उतैतिर। अनि त्यो दाईले चाहिँ म शब्द गर्छु नि बहिनी भन्नुभएको थियो। अनि त्यो लोकदोरी गाना चाहिँ मैले अरूलाई नै गाउन दिएको हो। अनि पछि प्रमोद खरेल दादासँग चाहिँ म आफूले गाएको मेरो स्वर।
ए भनेपछि गायक प्रमोद खरेल ज्यूसँग पनि गाइसक्नु भएको छ।
अघि मैले गाएर सुनाएको गीत उहाँसँगै गाएको त हो नि।
भनेपछि केही इच्छाहरू पुरा भएका छन्, सपना पुरा भएका छन्?
सपनाहरू अधुरै छ, जे होस् मनले चाहेर म यो गर्छु भन्ने इच्छा चाहिँ पुरा भयो होइन।
तपाईँ एउटा गायिका बन्छु, म एउटा चाहिँ मेरो आवाजलाई सम्पूर्ण श्रोताहरूमाझ पुर्याउँछु भन्ने हिसाबले नेपालमा सम्भव भएन, विदेशमा गएर पसिना चुहाएर तपाईँले चाहिँ आफ्नो आवाजलाई जे होस् आफ्नो केही इच्छाहरूलाई पुरा गर्नुभयो।
हो त्यो
अझै पनि तपाईँ गर्दै हुनुहुन्छ होइन?
हजुर एकदम।
अरू तपाईँको कुनै गीतहरू रेकर्डिङ भएका छन्?
अस्ति भर्खर एउटा नयाँ भएको थियो पूर्वेली,
भन्नुहोस् न, त्यो पनि गाइदिनुहोस् न।
त्यो चाहिँ हाम्रो भाइसँगै गएको हो। अनि त्यो चाहिँ शब्द सङ्गीत दादा मणिपाल राई दाईले गर्नुभएको छ। त्यो चाहिँ पूर्वेली भाकामा छ, पूर्वेली गीत पूर्वेली भाका भनौँ न।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। दर्शक महानुभावहरूले उहाँको यो भिडियो सेयर गरेर तपाईँलाई पक्कै पनि साथ दिनुहुन्छ र दिनुहोला। उहाँलाई यति बेला तपाईँ हाम्रो साथ सहयोगको आवश्यकता छ। आफ्नो सपना पुरा गर्न, आफ्नो बालक छोरोलाई छोडेर उहाँ 10 वर्ष भइसक्यो विदेश बस्नुभएको, आफ्नो सपना पुरा गर्नु भएको छैन। अझै पनि उहाँलाई चाहिँ आफू गायिका बनाऊ होइन, एउटा चाहिँ आफ्नो आवाजलाई सम्पूर्ण श्रोताहरूमा पुर्याउँ भन्ने छ, पुगेको छैन। यति बेला उहाँ हामीसँग आउनुभएको छ, हामीसँग जोडिनु भएको छ, तपाईँहरूसँग आशा राख्नुभएको छ। दर्शकबिन, तपाईँको आफ्नै सुनौ।
हुन्छ, मेरो यो पहिला दोस्रो तेस्रो एल्बम हो। यसमा चाहिँ शब्द सङ्गीत हाम्रो प्रकाश तामाङ तितुङले गर्नुभएको छ भने स्वर भाइ निराजन राई, त्यसपछि मेरो रहेको छ। अनि भिडियोलाई चाहिँ हाम्रो आवास आचार्यजीले उहाँले सुट गर्नुभएको छ। यो भिडियो चाहिँ फ्रान्समा बनेको भिडियो हो।
फ्रान्समा रेकर्डिङ गर्नुभयो। ए भिडियो चाहिँ फ्रान्समा बढ्यो।
नै भिडियो चाहिँ हजुर
ठुला ठुला देशहरूमा पनि तपाईँको चाहिँ भिडियो छायाङ्कन भइसके, गीतहरू पनि रेकर्डिङ बाहिरै बसेर गरिसक्नुभयो, तर तपाईँको आवाज यति बेला सम्पूर्ण श्रोताहरूमाझ पुगेको छैन।
पुगेको छैन। हजुर त्यो चाहिँ पुगेको छैन।
ल तपाईँ सुनाइदिनुहोस् र पुर्याइदिनुहोस्। यति बेला हामी नेपालमा छौँ, नेपालीहरूमाझ पुर्याउने प्रयास गर्नेछु। मैले तपाईँलाई साथ दिनेछु र दर्शक महानुभावहरूले पनि साथ दिनुहुनेछ।
हुन्छ, मेरो यो चाहिँ दोस्रो तेस्रो एल्बम हो। ओ सानी तिमी मेरो बगैँचाको फुल झैँ हो ओ सानी तिमी, मेरो बगैँचाको फुल झैँ हो, तिम्रो मायामा हर पल हराउँछु, तर तिम्रो वरिपरि भमरा आउँदा लास्ट रिसाउँछु, तर तिम्रो वरिपरि भमरा आउँदा लास्ट रिसाउँछु। ओ कान्छा तिम्रो म बगैँचाको फुल झैँ हुँ, ओ कान्छा तिम्रो म बगैँचाको फुल झैँ हुँ, तिम्रो मायामा हर पल हराउँछु, तिम्रो मायामा हर पल हराउँछु, तर मेरो वरिपरि भमरा आउँदा माइन्ड नगर्नु, तर मेरो वरिपरि भमरा आउँदा माइन्ड नगर्नु। Thank you.
कति राम्रो गीत। यो चाहिँ कुन रोमान्टिक, यसलाई चाहिँ
यसलाई चाहिँ अब त्यो दुइटै भन्न मिल्छ होइन। अब रोमान्टिक
रोमान्टिक गीत रहेछ होइन, नचाउने हँसाउने गीत रहेछ। पक्कै पनि यो गीतले चाहिँ तपाईँलाई तताउँछ भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
मैले चाहिँ के आशा गरेको थिएँ भनेदेखि यो गीतमा चाहिँ अलिकति भ्युज दर्शकहरूको माया चाहिँ पाउँछु कि भन्ने मैले आशा गरेको थिएँ, तर मैले यो गीतमा पनि पाउन सकिनँ।
अब तपाईँ यहाँ दर्शकहरूसँग माया माग्नुहोस्,
एकदम अब पहिला त उहाँहरूले हेर्नु पर्यो होइन, सुन्नु पर्यो, अनि उहाँहरूको अब मनमा के लाग्छ, भोइस अब गीतहरू कस्तो छ, छायाङ्कन कुन ठाउँमा गरेको रहेछ, मान्छेले अरूभन्दा पनि भोइस स्वरभन्दा पनि अलिकति के खोज्दो रहेछ नि।
कसरी कहाँ गएर हेर्ने तपाईँको यो गीत, कुन च्यानलमा भनिदिनुहोस्।
यो चाहिँ आवास आचार्य युट्युबमा च्यानलमा पाइन्छ। यो चाहिँ फ्रान्सबाट बनेको भिडियो हो। अनि के भन्ने हो यसलाई,
तपाईँको नाम पनि भनिदिनुहोस्। तपाईँको यो आवाज सुनेर तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँको डिटेल दिनुहोस्, तपाईँको आफ्नो जानकारी दिनुहोस् न ल। हामी अन्तिम अन्तिममा छौँ।
मेरो नाम चाहिँ अब सुनिता मगर, अघि पनि भनिहालेँ।
फेसबुकमा पनि यही छ होइन?
मेरो फेसबुकमा पनि सुनिता मगर छ, टिकटकमा पनि सुनिता मगर नै छ। मेरो जति पनि मैले सोसल मिडियाहरू युज गर्छु मेरो सबैमा सुनिता मगर नै हुन्छ।
तपाईँलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ यसरी सोसल मिडियाबाट चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भिडियो हेरेर पनि हामीलाई चाहिँ सम्पर्क गरेर उहाँसँग सम्पर्क गर्न हामी मद्दत गर्नेछौँ। तपाईँको यो आवाज देशले चिन्नुपर्छ, आम श्रोता माझ पुग्नुपर्छ, हाम्रो पनि यही चाहना छ। हामी तपाईँसँग यो महत्त्वपूर्ण समय र यो तपाईँको सुमधुर आवाज तपाईँको यो सुनाउनु भयो हामीलाई र दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।